प्रतिनिधि सभा विघटन विरुद्ध माइतीघरमा संसद र नेताहरूको धरना। आगामी निर्वाचनमा दाहाल नेपाल पक्षको 10 सिट पनि आउँदिन प्रधानमन्त्री ओली। पार्टी विभाजन हुनुमा ओली र दाहाल बराबर जिम्मेवार छन् वामदेव गौतम। नेकपा ओली समूहको सभामा सहभागीलाई भत्ता र फरार अभियुक्तलाई फुलमाला। र किर्गिस्तानका पूर्व प्रधानमन्त्री भ्रष्टाचार आरोपमा पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमा आज विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनु सबैभन्दा पहिले नेपालको राजनीतिक विषयसँग सम्बन्धित जानकारी दिन चाहे। पछिल्लो समय नेकपा भित्र देखिएको विवादका कारण नेपाल कम्युनिस्ट पार्टीको दुवै समूहले शक्ति प्रदर्शन गरिरहेका छन्। कहिले राजधानीको सडकमा त कहिले ब्याङ्कट हलदेखि पार्टी कार्यालयसम्म विविध कार्यक्रम भइरहेको छ। गत वर्षको चैत 29 गतेदेखि सिंहदरबार नपुगेका प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभाको विघटन पछि मात्र दाङको भालुवाङ र धनगढी पुगेका छन्। त्यस्तै काठमाडौँमा गरिएका आफ्नो समूहको प्रदेश स्तरीय र भातृ संगठनका कार्यक्रमहरू अधिकतम सम्बोधन गर्न भ्याएका छन्। प्रधानमन्त्री बाहेक अन्य आफू निकट केन्द्रीय नेताहरूको उपस्थितिमा विभिन्न जिल्लामा उत्तिकै कार्यक्रमहरू भइरहेको छ। पछिल्लो समय केपी समूहले व्यापक रूपमा कार्यक्रम र सभालाई प्राथमिकता दिएको छ। केपी समूहले मात्र नभई प्रचण्ड समूहले पनि उत्तिकै कार्यक्रम गर्दै आएको छ। तर सप्तरीमा मंगलबार भएको केपी समूहहरूको कार्यक्रमको चर्चा गरौँ। दर्शकबिन मंगलबार सप्तरीमा आयोजना गरिएको कार्यक्रममा उप प्रधानमन्त्री एवं नेकपा ओली समूहका नेता ईश्वर पोखरेलले सम्बोधन गरेका थिए। उक्त कार्यक्रमले भने फरक किसिमको यति बेला समाचारले स्थान पाएको छ। उप प्रधानमन्त्री पोखरेल उपस्थित कार्यक्रममा फरार अभियुक्तलाई फुलमाला लगाएर पार्टीभित्र भित्राइएको छ। यस्तै विपन्न समुदायका नागरिकहरूलाई 200 रुपैयाँ भत्ता दिएर उपस्थित गराइएको पाइएको छ। उप प्रधानमन्त्री पोखरेलले विस्फोटक पदार्थ सम्बन्धी मुद्दा सप्तरी जिल्लामा अदालतले 18 महिना कैद सजाय तोकेर फरार सूचीमा रहेका छिन्नमस्त गाउँपालिकाका रामनारायण यादवलाई पार्टी प्रवेश गराएका छन्। फरार सूचीमा रहेका रणवीर सिंह भनिने रामनारायण यादवलाई मंगलबार उप प्रधानमन्त्रीले ओलीले मन्त्रीहरूका बीच पार्टीभित्र भित्राएका हुन्। यादवसँगै तत्कालीन भूमिगत सशस्त्र समूह जनता क्रान्तिका अन्य केही कार्यकर्तालाई समेत पोखरेलले मंगलबार पार्टी प्रवेश गराएका छन्। फरार सूचीमा रहेर मंगलबार नेकपामा प्रवेश गरेका रामनारायण यसअघि सशस्त्र संघर्ष छोडेर अनिल झा नेतृत्वको तत्कालीन नेपाल सद्भावना पार्टी प्रवेश गरेका थिए। दर्शकबिन यसैबीच यता 200 रुपैयाँ र खाजा खुवाउने लोभ देखाएर नकटियापुरका स्थानीयलाई एउटा ट्र्याक्टरमा बसाएर राजविराज ल्याइएको उनीहरूले बताउँदै आएका छन्। रूपनी गाउँपालिका 1 नकटियापुरका भेला सदस्यले भनेका छन्, प्रति व्यक्ति रु 200 रुपैयाँ दिने र खाजा दिने भन्दै आफूहरूलाई यहाँ ल्याएको छ उनले बताएका छन्। अहिले जाडोमा कुनै काम पनि पाउँदिन, कम्तीमा 200 रुपैयाँ त आउँछ भनेर आएको हुँ, एक सदस्यले भनेका छन्। त्यस्तै तिरहुत गाउँपालिकाका, छिन्नमस्ती गाउँपालिकाका, विष्णुपुर गाउँपालिका र कञ्चनपुर नगरपालिका लगायत क्षेत्रबाट खाजा र भत्ताको लोभमा स्थानीय व्यक्तिहरूलाई ल्याइएको खुल्न आएको छ। कार्यक्रममा अधिकांश महिला, बाल बालिका र ज्येष्ठ नागरिकलाई ट्र्याक्टर, म्याजिक र बसमा चढाएर रंगशालासम्म ल्याइएको खुलेको छ। सो यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको नेकपाकै अर्को पक्षको 10 सिट पनि नआउने दावी गरेका छन्। ओलीले आफू निकट आदिवासी महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै आफ्नो बहुमत समेत आउने दावी गरेका छन्। उहाँहरू प्रचण्ड नेपाल भिरको बाटो हिँड्नु भएको छ। ओलीले भने चुनावसम्म पुग्दा प्रचण्ड नेपाल पक्ष बरफ जसरी पग्लिएर सकिनेछन्, चुनावमा 10 सिट पनि जित्ने छैनन् उनले भनेका छन्। ओलीले आफू नेतृत्वको समूहलाई आधिकारिक नेकपा भएको समेत दावी गरेका हुन्। दर्शकबिन मंसिर 5 गते विघटन गरिदिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको अर्को पक्षमाथि निरन्तर प्रहार गर्दै आइरहेका छन्। उनले आफू नेतृत्वको समूहले आगामी निर्वाचनमा 50 लाख पपुलर भोट ल्याउने, प्रत्यक्षमा 120 भन्दा बढी सिट ल्याउने दावी समेत गरेका छन्। यता संसद विघटन असंवैधानिक भएको भन्दै प्रचण्ड नेपाल सडक आन्दोलित बनिरहेको छ। दर्शकबिन, यसैबीच प्रचण्ड माधव समूहले माइतीघर मण्डलामा बुधबारदेखि धरना सुरु गरेको छ। तेस्रो चरणको विरोध अन्तर्गत माघ 21 गतेसम्म धरना जारी राख्ने समूहले जनाएको छ। धरनामा संविधान सभा सदस्य, संघीय संसद र प्रदेश सभा सदस्य सहभागी भएका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध यो समूहले सोमबार तेस्रो चरणको विरोध कार्यक्रम सार्वजनिक गरेको थियो। धरनामा बसेकाहरूले लोकतान्त्रिक शक्तिहरू एक हौं, संसद विघटन गर्न पाइँदैन, संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद लेखिएका प्लेकार्ड टाँसेका थिए। धरनाको अगुवाई स्थायी कमिटी सदस्य शक्तिबहादुर बस्नेत, अष्टलक्ष्मी शाक्य, पम्फा भुसाइल लगायतका नेताले गरेका थिए। तेस्रो चरणको विरोध प्रदर्शन सहित सभा हुने जनाइएको छ। बिहिबार बालुवाटारमा, शुक्रबार विराटनगरमा र शनिबार धनगढीमा प्रदर्शन सँगै सभा गर्ने नेकपा प्रचण्ड माधव पक्षले जानकारी दिएको छ। दर्शकबिन, काठमाडौँमा अहिलेसम्मकै बृहत विरोध सभा माघ 28मा गर्ने गरी कार्यक्रम सार्वजनिक समेत गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। किर्गिस्तानका पूर्व प्रधानमन्त्रीलाई प्रहरीले भ्रष्टाचार सम्बन्धी अभियोगमा छानबिनका लागि उनलाई पक्राउ गरेको प्रहरी अधिकारीले जानकारी दिएको छ। उनले भ्रष्टाचार गरेका केही प्रमाणहरू भेटिएको र अनुसन्धानको सिलसिलामा चलिरहेको थप अनुसन्धानका लागि नियन्त्रणमा लिएको उनीहरूको भनाइरहेको छ। प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका बेला उनले कानुनको उल्लङ्घन गरेको, स्रोत र शक्तिको दुरुपयोग गरेको, राज्यलाई नोक्सान पारेको लगायतका आरोपहरू उनलाई लगाइएको छ। खनिज स्रोत उपयोग र परिचालन सम्बन्धी निर्णयमा उनले अनियमितता गरेको भन्दै उनीसहित सरकारवालाहरूलाई पनि प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। पूर्व प्रधानमन्त्री वैज्ञानिक रूपमा देखिने आम्दानीमा भन्दा कैयौं गुणा धेरै आम्दानी देखिएकोले पनि शङ्का गर्ने आधार रहेको प्रहरी अधिकारीहरूले बताएका छन्। उनी किर्गिस्तानको प्रधानमन्त्रीको रूपमा सन् 2018 को अप्रेल 20 तारिकका दिन नियुक्त भएका थिए। उनले झण्डै 2 वर्ष अर्थात् गत सन् 2020 को जुन 15मा प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। दर्शकबिन, नेपालमा पनि भ्रष्टाचार निकै नै मूलाएको अवस्था छ, तर नेपालका जनताहरूलाई भ्रष्टाचारको बारेमा कुनै पनि चासो देखिएको अवस्था छैन। दर्शकबिन, यसैबीच नेपालमा पनि यस्तै हुन जरुरी छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेकपा उपाध्यक्ष वामदेव गौतमले पार्टी विभाजनका लागि केपी शर्मा ओली र पुष्पकमल दाहालको बराबर जिम्मेवार रहेको बताएका छन्। पार्टीमा जुटाउने भन्दा पनि फुटाउने गतिविधि धेरै भएको पनि उनले बताएका छन्। एउटाले अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्रीलाई हटाउने र विकल्पको प्रधानमन्त्री बन्ने, साथै अर्काले तिमीले बहुमत पुर्याउँदैछौ, मैले प्रतिनिधि सभा भङ्ग गरिदिन्छु भन्ने कारणले नै अहिलेको यस्तो अवस्था आएको उपाध्यक्ष वामदेव गौतमले बताएका छन्। तराजुमा राखेर हेर्ने हो भने गल्ती गर्नेमा कसैको कसुर थोरै धेरै छैन, धेरै कसैको कम छैन भनेर हेर्दा मैले एउटाको बढी र अर्काको कम देखिन उनले भनेका छन्। प्रतिनिधि सभा भङ्ग भएपछि भएको क्षतिको कुरा एउटा हो, तर हाम्रो पार्टीको विभाजन भएर यो अवस्था आउनुमा दुवै नेता बराबर जिम्मेवार हुनुहुन्छ, वामदेव गौतमले भनेका छन्। बुधबार गौतमले नेकपा पार्टी एकता राष्ट्रिय अभियानको घोषणा समेत गरेका छन्। ललितपुरको धोबीघाटमा आयोजना कार्यक्रमका बीच उपाध्यक्ष गौतमले पार्टी एकता राष्ट्रिय एकताको घोषणा गरेका हुन्। यसको बारेमा अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। देशमा राजनीतिक सङ्कट चलिरहेको अवस्था छ, यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।